साथीहरू नमस्कार, एग्रिकल्चर एजुकेसन कृषि शिक्षामा तपाईलाई स्वागत छ। तपाईले विगतका दिनहरूमा चाहिँ आज पनि कृषि सम्बन्धी विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सँगै भिडियो मन पर्यो भने लाइक, कमेन्ट सँगै सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। आजको भिडियोमा तपाईहरूलाई हामी कृषि बिमा तथा पशुपन्छी बिमा सम्बन्धी जानकारी दिन गइरहेका छौँ। यो भिडियोले कृषिमा लाग्नुभएका, कृषि पेसा तथा कृषि कर्ममा लाग्नुभएका धेरैलाई फाइदा पुर्याउन सक्छ। कसरी गर्ने, के हो कृषि बिमा, कसरी गर्न सकिन्छ, कुन कुन बालीको गर्न सकिन्छ अथवा कहाँ गर्ने, आधिकारिक रूपमा कुन संस्थामा गर्दा सहज हुन्छ, कुन जिल्लाको लागि कुन बिमा कम्पनी तोकिएको छ, दाबी गर्ने प्रक्रिया के के हो जस्ता कुराहरू तपाईको माझमा आज जानकारी दिन लागिरहेका छौँ। अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ। बाली तथा पशुपन्छी बिमा। बिमा ऐन 2049 को दफा 8 घ 2 ले दिएको अधिकार प्रयोग गरी बिमा समितिले तत्कालीन कृषि विकास मन्त्रालयको सहयोग र समन्वयमा बाली तथा पशुपन्छी बिमा निर्देशन 2069मा जारी गरी नेपालमा औपचारिक र कानुनी रूपमा कृषि बिमाको सुरुवात गरेको हो। कृषकहरूले लगाएका कृषिजन्य बाली तथा पालेका पशुपन्छीमा बाली तथा पशुपन्छी बिमा पर्दछन्। कानुनले निषेध गरिएका बाली जस्तै सुर्ती तथा जडीबुटी यस बिमाभित्र चाहिँ पर्दैन नै। फेरि सुर्ती खेती र जडीबुटीमा चाहिँ बिमा गर्न सकिँदैन। बाली तथा पशुपन्छी बिमा गराउँदा लाग्ने बिमा शुल्क, जसलाई प्रिमियम पनि भन्ने गरिन्छ, 75% अनुदान नेपाल सरकारले उपलब्ध गराउँदै आएको छ। सुरुको अवस्थामा बाली लागत खर्च अर्थात् खेती गर्दाखेरि लाग्ने कुल खर्चको आधार भए तापनि विगतका वर्षहरूमा बिमा समितिद्वारा विभिन्न बालीहरूको बिमा लेख उत्पादनमा आधारित जारी गरिएको र सो निरन्तरता रहिआएको छ। 2075 साल वैशाख 1 गतेदेखि बिमा समितिहरूद्वारा हरेक बाली तथा पशुपन्छी बिमा बिमित रु 2 लाखको दुर्घटना बिमा मृत्यु सुरक्षण मात्र अनिवार्य रूपमा गर्ने गरी समावेश गरिएको छ, जसमा कुनै बाली वा पशु बिमा अवधि 1 वर्ष वा 1 वर्ष बढी छ भने बिमितले रु 100 तिर्नुपर्ने र बिमा अवधि 1 वर्षको भन्दा कम भएमा रु 50 तिर्नुपर्नेछ। यो त भयो बिमा सम्बन्धी थोरै जानकारी। अब हामी बिमा कसरी गर्ने, बिमा गर्ने प्रक्रिया के हो त, सामान्य कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ। कृषकद्वारा प्रस्ताव फारम भर्नुपर्छ। पहिलो कुरा चाहिँ यो कसरी भर्ने त? कृषकद्वारा सर्वप्रथम आफ्नो बाली तथा पशुपन्छी के के को बिमा गराउने हो सोको विवरण बिमा कम्पनीद्वारा उपलब्ध गराइएको प्रस्ताव फारम भरी सोधिएका प्रश्नहरूको सही उत्तर दिई सो फारम सम्बन्धी बिमा कम्पनी वा बिमा कम्पनीका अभिकर्तालाई बुझाउनुपर्छ। जस्तो त्यो बिमा कम्पनीले दिने एउटा फारम हुन्छ, त्यो फारममा दिएको प्रश्नहरू भर्नुपर्छ। अर्को रहेको छ प्राविधिक प्रमाणपत्र। त्यसमा प्राविधिकको प्रमाणपत्र पनि चाहिन्छ। कृषकद्वारा पेश गरिएको प्रस्ताव उप मूल्याङ्कन गर्न सम्बन्धित कृषि तथा पशु प्राविधिकलाई सो प्रस्ताव फारम बिमा कम्पनीले उपलब्ध गराई बिमाङ्कन रकम कायम गर्नुपर्छ। त्यसको मूल्य निर्धारणको कुरा गरिएको छ। त्यस्तै बिमा लेख जारी गर्ने, कृषकद्वारा पेश गरिएको सम्बन्धित प्राविधिकद्वारा सो प्रस्ताव उप मूल्याङ्कन गरिदिएको प्राविधिक प्रतिवेदन अनुसार कायम भइआएको बिमाङ्कन रकमको बिमा लेखमा व्यवस्था भए बमोजिम बिमा शुल्कको 25% शुल्क कृषक अर्थात् बिमितले बिमा कम्पनीलाई बुझाउनु पर्छ र यसरी बिमा लेख जारी हुन्छ। 25% किसानले बुझाउनु पर्छ र 75% नेपाल सरकारले अनुदान सहयोग गर्दै आएको छ। बिमा समितिमा दर्ता भएका 20वटा निर्जीवन बिमा कम्पनी बिमकले नेपालका सबै जिल्लामा काम गर्न सक्ने भए तापनि बिमा समितिद्वारा बिमा कार्यका सहज होस् भन्ने उद्देश्य राखी ती कम्पनीहरूलाई 3 देखि 4वटा जिल्लामा विभाजन गरी कार्यक्षेत्र तोकिएको छ।
तपाईले पनि आफ्नो क्षेत्रमा के कस्तो छ जानकारी राख्न सक्नुहुन्छ। तोकिएको जिल्लामा कम्पनीहरूको उपस्थिति अनिवार्य रूपमा तोकिएको छ। अब हेरौँ है त, कुन जिल्लामा कुन बिमा कम्पनीलाई तोकिएको छ कृषि तथा पशुपन्छी बिमा गर्नको लागि आधिकारिक बिमा कम्पनी कुन कुन हो। दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर जिल्लामा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडलाई आधिकारिक रूपमा तोकिएको छ। त्यस्तै तेह्रथुम, धनकुटा, सुनसरी र सप्तरी जिल्ला गरी यो चारवटा जिल्लामा ओरिएन्टल इन्सुरेन्स कम्पनी लिमिटेडलाई तोकिएको छ। त्यस्तै प्युठान, रोल्पा, दाङ, अर्घाखाँचीमा नेसनल इन्सुरेन्स कम्पनीलाई जिम्मेवारी दिएको छ। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, ललितपुर र बारा जिल्लामा हिमालयन जनरल इन्सुरेन्स कम्पनी लिमिटेडलाई जिम्मेवारी दिएको छ। त्यस्तै दोलखा, सर्लाही, सिन्धुली र रामेछाप जिल्लाको लागि प्रिमियम इन्सुरेन्स कम्पनी आधिकारिक बिमा कम्पनी हो। ताप्लेजुङ, पान्थर, इलाम, झापा, दमकको लागि नेको इन्सुरेन्स कम्पनी आधिकारिक रूपमा विभाजन गरिएको छ। जाजरकोट, मुगु, जुम्ला जिल्लामा सगरमाथा इन्सुरेन्स कम्पनीलाई आधिकारिक बिमा कम्पनीको रूपमा तोकिएको छ। मुस्ताङ, म्याग्दी, बागलुङ र स्याङ्जा जिल्लाको लागि प्रभु इन्सुरेन्स कम्पनीलाई तोकिएको छ। त्यस्तै चितवन, मकवानपुर, नुवाकोट, धादिङ यी जिल्लाको लागि शिखर इन्सुरेन्स कम्पनी लिमिटेडलाई आधिकारिक बिमा कम्पनीको रूपमा तोकिएको छ। त्यस्तै शङ्खसभा, उदयपुर, भोजपुर र खोटाङ जिल्लाको लागि आधिकारिक बिमा company Lumbini general insurance company limited हो। त्यस्तै तनहुँ, गोर्खा, लमजुङ र नवलपरासी प्रुडेन्सियल इन्सुरेन्स कम्पनी रहेको छ। त्यस्तै सल्यान, डोल्पा, रुकुम र बाँके जिल्लाको लागि आधिकारिक बिमा company NLG insurance company limited रहेको छ। त्यस्तै रूपन्देही, बुटवल, पाल्पा, कास्की र मनाङ जिल्लाको लागि सिद्धार्थ इन्सुरेन्स कम्पनी लिमिटेडलाई तोकिएको छ। त्यस्तै हुम्ला, बाजुरा, अछाम जिल्लाको लागि युनाइटेड इन्सुरेन्स लिमिटेडलाई तोकिएको छ। कालीकोट, बर्दिया, सुर्खेत, दैलेख जिल्लाको लागि एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडलाई आधिकारिक बिमा कम्पनीको रूपमा पठाइएको छ। कैलाली, बझाङ, डोटीमा राष्ट्रिय बिमा कम्पनी लिमिटेडलाई आधिकारिक बिमा कम्पनीको रूपमा तोकिएको छ। धनुषा, महोत्तरी, ओखलढुङ्गा र सोलुखुम्बुको लागि आइएमई जनरल इन्सुरेन्स लिमिटेडलाई तोकिएको छ। मोरङ, नवलपुर, कपिलवस्तु जिल्लाको लागि सानिमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेडलाई आधिकारिक बिमा कम्पनी तोकिएको छ। रसुवा, सिराहा, पर्सा जिल्लाको लागि जनरल इन्सुरेन्स कम्पनीलाई तोकिएको छ र गुल्मी, पर्वत, पूर्व रुकुम र रौतहट जिल्लाको लागि अजोड इन्सुरेन्स कम्पनी लिमिटेडलाई आधिकारिक रूपमा बिमा कम्पनीको रूपमा तोकिएको छ। यसरी हेर्दा यी 20वटा बिमा कम्पनीहरूलाई आधिकारिक बिमा कम्पनीको रूपमा सबै जिल्लाहरूमा कार्यक्षेत्र तोकिएको छ। तथापि यी सम्पूर्ण बिमा कम्पनीहरूले सबै ठाउँमा नेपालभर काम गर्न सक्ने भए पनि विशेष गरी कृषिको लागि यी जिल्लाहरूमा यस्ता इन्सुरेन्स कम्पनीहरूको विभाजन गरिएको छ। यो विवरण हामीले कृषि विभाग हरिहर भवन 2076बाट लिएका हौँ। त्यस्तै अब भने दाबी प्रक्रिया कसरी गर्न सकिन्छ, बिमाको दाबी कसरी गर्ने त, यो बारे पनि जानकारी गरौँ। दाबी प्रक्रियाको लागि बिमा लेखको रक्षावहन गरेको जोखिमहरूका कारण बिमित यदि बिमा गरिएको माछा वा पशुपन्छीको हानि नोक्सानी भएमा 7 दिनभित्र र तरकारी, धान, फलफुल, आलु बालीहरूको हकमा भने 15 दिनभित्र वा सो अवधिभित्र सम्भव नभए सोको कारणसहित सम्भव हुनासाथ विभिन्न कागजहरूको साथमा पेश गर्नुपर्छ बिमा कम्पनीहरूमा। आवश्यक कागजहरू: सकल बिमा लेख, पूर्ण रूपले भरिएको दाबी फारम, सम्बन्धित प्राविधिकको प्रतिवेदन, महानगर, उपमहानगर, नगरपालिका, गाउँपालिका वा वडा कार्यालय वा कम्तीमा सबैभन्दा नजिकको दुईजना छिमेकीको सरजमिन मुचुल्का पनि बनाउनु पर्ने हुन्छ। यसरी मुचुल्का तयार गर्नुपर्छ। मरेको पशुको सङ्केत पट्टा, ट्याग देखिने फोटो अथवा ट्याग लगाइएको पशुको छ भने ट्याग भएको, नभए नोक्सानी भएको बालीको फोटो पनि हुनुपर्नेछ। तपाईँले यसरी आफ्नो क्षति भएको दाबी समेत गर्न सक्नुहुनेछ। तपाईँलाई केही जानकारी भयो होला भन्ने लागेको छ। आधिकारिक बिमा कम्पनीहरू के के हुन् र कसरी गर्न सकिन्छ बिमा भन्ने कुराको थोरै छोटो जानकारी दियौँ। आजको भिडियो कस्तो लाग्यो? यतिखेरसम्म हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद।